पोलिटिक्स अफ कन्भिक्सन छैन हामी। तपाईँ राजतन्त्रमा लागिराख्नु भएको छ, गणतन्त्रको उप प्रधानमन्त्री हुनुहुन्छ, लाग्नुहुन्छ त्यो पायो भने गर्नुहोस् न बाबा, मेहनत गर्नुहोस्, 5 वर्ष त गर्नुहोस्, 10 वर्ष त गर्नुहोस्।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थारुक। आजको यो संवाद कार्यक्रम चक्रव्यूहमा हामी स्टुडियोमा संवाद गर्दैछौँ। मानवाधिकारको क्षेत्रमा कार्यरत व्यक्तित्व, मानवाधिकार कर्मी, प्रबुद्ध व्यक्ति, विश्लेषक, टिप्पणीकार गौरी प्रधान आजको यो विशेष श्रृङ्खलामा हामीसँग संवादमा हुनुहुन्छ। खास गरी अहिले निर्वाचन, उपनिर्वाचन आज दिनभरि बडो नजिकबाट निहाल्दा जनताको उपस्थिति, खास गरी भोटरमा देखिएको उत्साह र निर्वाचन शान्तिपूर्ण रूपमा हुन सफल भएको छ। अर्थात् यो निर्वाचन भइरहँदा खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूले भने आचार संहिता उल्लङ्घन गरेको विषय बाहिर आयो र त्यसउप निर्वाचन आयोगले जिल्ला निर्वाचन कार्यालयलाई निर्देशन दिएको अवस्था छ। तथापि यसमा स्पष्टीकरण सोधिनेछ, सामान्य रूपमा यसलाई जनरल रूपमै लिनुपर्छ, कुनै मेजर इस्यु होइन। तथापि उम्मेदवारहरूले भने यो गल्ती गर्दा यसले मतदातालाई प्रभावित गर्छन्, यो देखिन्छ पनि। बझाङ र इलामको निर्वाचनको नजिकबाट निहाल्दा यसको सन्देश के रह्यो? आजको निर्वाचनले खास गरी यो निर्वाचनमा मतदाताको उपस्थिति, भोटरको अहिले पनि प्रारम्भिक रूपमा यो कार्यक्रम रेकर्ड गरिरहँदा हामीले प्राप्त गरेको सूचना अनुसार करिब 60% एराउन्डमा मत खसिसकेको अवस्था छ र अन्तिम अन्तिममा केही समय अब बाँकी छ। आशा गरौँ 64देखि 65% यो मत खस्ने अनुमान गरिएको छ। त यो भोटिङ जुन ट्रेन्ड देखियो या आजको जुन अब्जर्भ गर्दा देखिएको अवस्था हेर्दा यो ट्रेन्डलाई कसरी हेर्ने? विगतका निर्वाचनमा पनि करिब करिब 60, 65, 70% देखिन्थ्यो, स्थानीय तहमा पनि त्यही हाराहारीमा देखियो, त्यसपछिको सङ्घ र प्रदेशको निर्वाचनमा पनि टेन्टेटिभ त्यही अवस्था देखियो। त यी उपनिर्वाचनमा पनि यति नै मात्रामा या पर्सेन्टेजको हिसाबले त्यति देखिन्छ कि नेपालमा अहिले मतदाताहरूमा या दलहरूप्रति कुन या अहिले आशा कति देखियो? आज यिनै विषयमा र समसामयिक विषयमा केन्द्रित रहेर आज संवाद गर्नेछौँ। म आजका अतिथि गौरी प्रधानजीलाई welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
हस्, नमस्कार हजुर, धेरै धेरै धन्यवाद हजुर।
सन्चै हुनुहुन्छ? अब आज हामी विभिन्न विषयमा संवाद गर्नेछौँ। कार्यक्रमको सुरुवात म खास गरी यो दुईवटा उपनिर्वाचनहरू बडो नजिकबाट आज निहाल्ने प्रयास गरियो। तथापि अब यो निर्वाचनले राष्ट्रिय राजनीतिमा कति अर्थ राख्छ राख्दैन त्यो हेरौँला, तर यो एउटा जनताको भर्डिक्टको रूपमा हामी हेर्छौँ। इलाम र बझाङको निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भयो, निर्वाचन आयोगले त्यही भनेको छ। पर्सेन्टेजको हिसाबले हेर्दा 60-65को यो रेन्ज, यो ट्रेन्ड देखियो पनि। यो निर्वाचन, उपनिर्वाचनलाई कसरी हेर्नुभयो, तपाईँहरूले कसरी अब्जर्भ गर्नुभयो सर?
होइन, यो एउटा सामान्य प्रक्रिया हो। अब पछिल्लो चरणमा अब अर्कोचोटि झनै स्थानीय निर्वाचनहरू पनि हुँदैछन्। अब यो एउटा चाहिँ अब मैले त यसलाई सामान्य हिसाबबाट नै लिएको छु, तर पनि एउटा स्थिति के छ भने निर्वाचन क्षेत्रमा जुन तहको नेतृत्वहरूको उपस्थित देखियो त्यसले हिसाबबाट कुरा गर्दाखेरि राजनैतिक पार्टीहरूले पक्कै पनि यो राष्ट्रिय महत्त्वको, तपाईँले अघि भन्नुभयो जस्तो राष्ट्रिय उपनिर्वाचनको प्रतिबिम्ब हुने हिसाबबाट नै लिएको पनि देखिन्छ। एउटा कुरा त सुभाष नेवाङजीको एउटा निर्वाचन क्षेत्रको हिसाबबाट पनि हो यो। अब निरन्तर पछिल्लो चरणमा संविधान सभाको अध्यक्ष लगायत अब प्रतिनिधि सभाको सभामुख समेत भइसकेको व्यक्तित्व, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चाको रहेको व्यक्तित्वको निर्वाचन क्षेत्रलाई को आउँदैछ त यो ठाउँबाट भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय चासो हुनु स्वाभाविकै छ। र त्यो हिसाबबाट स्थानीय मतदाताहरू स्थानीय क्षेत्रहरूमा पनि यो खास गरी क्याम्पेनको दौरानमा व्यापकै रूपमा गतिविधिहरू सञ्चालन भएको देखिन्छ। त्यो हिसाबबाट भन्ने हो भने निर्वाचनप्रतिको जनताको चासो, सहभागिता अहिले तपाईँले 60% हाराहारीमा भन्यो, त्यो इन्सपायरिङ नै कुराहरू हो त्यो।
ठिकै हो यो ट्रेन्ड, यो जति आज मत खस्यो।
हजुर हजुर हजुर। अनि एउटा चाहिँ कस्तो छ भने एब्सेन्टिजम भन्छ नि, यो देश बाहिर रहेका भोटर्सहरूको, अब हामीले त्यो पनि माग गरिराखेका छौँ। संसारमा नेपाली नागरिकहरू जहाँ भए तापनि उनीहरूले भोट खसाल्ने अधिकार पाउनुपर्दछ र जहाँ हाम्रो राजदूतावास छ त्यहाँ त त्यति गाह्रो कुराहरू पनि होइन त्यो, होइन? तर निर्वाचन आयोगले त्यसलाई कसरी मिलाउँछ भन्ने कुराहरूमा भनौँ न, संसारको थुप्रै देशहरूमा आफ्नो राजदूतावासमा, अब युरोप अमेरिकाको कुरा गर्ने हो भने त लाखौँका जनसङ्ख्या उनीहरू चाहिँ अन्तर्राष्ट्रिय रूपमा भिजिटमा गइरहेका हुन्छन्, होइन, टुरिस्टको रूपमा त्यो ठाउँमा गएर समय उनीहरूलाई आह्वान गरेको हुन्छ, भोट खसाल्छ। र हाम्रो मिडल इस्टको, दक्षिण कोरियाको, मलेसियाको भोटर्सको लिस्ट हेर्ने हो भने त असाध्यै ठुलो भोटर्स हो र तिनीहरूको भोट चाहिँ त्यसमा एब्सेन्ट हुनु चाहिँ, त्यसमाथि पनि युवा भोटर्सहरू हुन्थ्यो, व्यापक रूपमा युवा भोटर्सहरू हुन्, त्यो कारण पनि हुनसक्छ, नभए त्योभन्दा बेसी बढ्न सक्ने सम्भावना पनि हुनसक्छ।
अब यो ट्रेन्ड हेर्न बाँकी छ। खास गरी यसको अन्तिम अझै ठोस यसको डाटा आएको भए अझै अघिल्लो साल र यसपटकको निर्वाचनमा कति डिफ्रेन्सेस भयो भनेर अझै एनालाइसिस हुन्थ्यो।
तर तपाईँले उठाउनु भएको कुराहरू केही फ्रस्ट्रेसनहरू पनि छन्।
हो।
फ्रस्ट्रेसनहरू चाहिँ युवा जमातमा भन्दा बौद्धिक जमातमा भएको देख्दछु म।
ए
यो इलेक्सनको प्याटर्नमा चाहिँ, बुझिसकेका, धेरैचोटि भोट खसालिसकेका, अभियानमा लागिसकेका, मेच्योर्ड भएकाहरूको उनीहरूको फ्रस्ट्रेसन, युवाको फ्रस्ट्रेसन अर्कै खालको हो, उहाँहरूको फ्रस्ट्रेसन अर्को खालको हो। त्यो हिसाबबाट त्यो फ्रस्ट्रेसन मतले गर्दाखेरि पनि केही घटेको हुन सक्दछ। काठमाडौँ जस्तो ठाउँहरूमा विगतको स्थानीय निर्वाचनमा त्यो प्रशस्त देखियो त्यो।
अब यो खास गरी पूर्वमा हेर्दाखेरि इलाम या त्यो क्षेत्रमा चाहिँ अलिअलि पहिचानवादीहरूको पहिलेबाट त्यहाँ एक किसिमको थ्रेट पनि थियो, तथापि यो शान्तिपूर्ण रूपमा भयो भनेर खुसी पनि लाग्यो, कुनै छिटपुट कुनै पनि घटना भएन, यो एउटा सुखद विषय पनि हो।
हो, भयो, हजुर, ठुलो कुरा हो त्यो।
तर यो पर्टिकुलर दुईवटा मात्रै पार्ट भनौँ न निर्वाचन क्षेत्रहरू भएको कारणले गर्दा एउटा बझाङ र इलाम यो दुईवटा जिल्लामा स्वाभाविक रूपमा राज्यले संयन्त्र प्रयोग गर्यो, ठिकै भयो। यो खास गरी मिलन लिम्बूजीको बारेमा अलिकति आयो, उम्मेद्वारहरूले आचार संहिता पालना नगर्ने नगरिएको विषय, एउटा उम्मेद्वारले समेत त यो हेक्का छैन भने मतदाताले कसरी चाहिँ अवेरनेस हुन सक्छ लाग्छ तपाईँलाई? भन्नुहोस् त, हाम्रो निर्वाचन प्रणाली या भनौँ निर्वाचनको शिक्षा यति कमजोर जस्तो लाग्यो लागेन? के हो यो म्यासेज जस्तो मिलन लिम्बूको देखियो त्यो अब उहाँले जर्नल रूपमा लिनुभएको हो कि त्यो जानेर गर्नुभयो कि नजानेर गर्नुभयो उहाँले जान्ने विषय हो। तर एउटा उम्मेद्वारलाई आचार संहिता थाहा छैन त मतदाताले के सिक्ने सर?
यो चाहिँ आचार संहिताको एक खालको गम्भीर गल्ती नै हो, किनभने आचार संहितामा यो मतदानको दिन त्यो सामान्य रूपमा अरू मतदाताहरूले पनि नपाउने कुरा हो त्यो, होइन?
हो त,
मतदाताहरूले पनि खास चिन्ह त्यस्तो देखिने कुरा, रिफ्लेक्ट हुने कुराहरू गर्न पाइँदैन भन्ने स्पष्ट रूपमा उल्लेख गरेको छ। अब उम्मेदवार स्वयंले नै त्यो गर्नु या भुलवश हुनु गयो कि अब उहाँले जानजानी गर्नुभयो, उहाँको स्पष्टीकरण आइसकेपछि थाहा हुन्छ।
या जानी जानी गर्नुभयो कि?
तर निर्वाचन आयोगले त्यो बारेमा सचेत गरेर उहाँलाई अब यो कोड अफ कन्डक्टको भायोलेसनको रूपमा लिन सक्दछ। तर यो असाध्यै गम्भीर प्रकृतिको नहुन पनि सक्दछ, तर सामान्य भायोलेसन त स्पष्ट हो, निर्वाचन आचार संहिताको भायोलेसनको।
तपाईँहरूले अब्जर्भ गर्दाखेरि देशभरि निर्वाचनको पर्यवेक्षकको रूपमा तपाईँहरू खटिनुहुन्छ, हेर्नुहुन्छ, नजिकबाट डाटाहरूलाई निहाल्दा गौरी प्रधान सर, मतदाताहरूमा पछिल्लो समय जस्तो हामी लोकतन्त्रको एउटा सुन्दरता भन्छौँ, निर्वाचन आवधिक निर्वाचनमा मतदाताको एउटा भोट पनि इम्पोर्टेन्ट हुन्छ, तर पब्लिकलाई कति महत्त्व छ त्यसको भन्ने कुरा उहाँहरूले जनरलाइज गर्नुहुन्न, सामान्य हो नि किन जाने किन भोट दिनु पऱ्यो र। तर यो त हामीले 5 वर्षमा पाउने एउटा आफ्नो अधिकार हो। हेर्नुहोस्, जनतासँग हुने भनेको एउटै ठुलो अधिकार भनेको आफ्नो चाहिँ भोटिङ राइट्स हो। त यो हेर्दाखेरि यो ट्रेन्ड देखिएको पाइन्छ विगतदेखि नै सर, यसलाई कसरी हेर्नुभयो? मतदातामा खास गरी निर्वाचनमा इन्ट्रेस्ट या त्यसप्रतिको रुझान किन देखिँदैन?
त्यस्तो अब त्यसलाई चाहिँ कसरी हेर्ने भन्ने दृष्टिकोण पनि छ। नेपाल निर्वाचन भनिसके पछाडि एउटा महापर्वको रूपमा लिने देश हो यो। निर्वाचनको केही समयदेखि नै त्यसलाई चाहिँ एकदमै सहभागिता व्यापकै हुने देशहरूमध्येमा पर्दछ। संसारमा कतिपय अब युरोप अमेरिकाको कुराहरू गर्ने हो भने 50% खस्नु भनेको उहाँहरूको निम्ति ठुलो कुराहरू हो, होइन?
ए
र हाम्रो लागि जुन विगतमा संविधान सभामा भएका भोटको प्याटर्नलाई हेर्ने हो भने यहाँले भन्नुभयो जस्तो त्यो डिक्रिजिङ ट्रेन्डमा चाहिँ छ, त्यो डिक्रिजिङ ट्रेन्डमा छ।
हो त।
अब डेमोक्रेसीप्रति या यो लोकतन्त्रको अभियानप्रति संलग्न भएको कारणबाट पनि र एउटा ठुलो मेहनतका साथ आएका अवसरहरूलाई सदुपयोग गर्ने हिसाबबाट उहाँले विगतमा लिएको पनि हुन सक्दछ। र तर पछिल्लो चरणमा फ्रस्ट्रेसनका कुराहरू मैले एउटा चाहिँ एब्सेन्टिजम गयल भएका त्यो ठुलै सङ्ख्यामा छ नि त, अब 30 लाखभन्दा बेसी होइन दिन पाएन।
त्यो त पलायन भयो, बिचराहरूले आफ्नो मत पनि दिन पाउनुहुन्न उहाँहरूले।
अब त्यो भयो भने त्यसले पनि प्लस गर्छ, जस्तो भनौँ न अब 10 लाख प्लस भयो भने पनि निर्वाचनमा या 20 लाख प्लस भयो भने त्यसले प्रतिशतमा त धेरै माथि लान्छ। त्यो हिसाबबाट। तर फ्रस्ट्रेसनको मात्रा छ, फ्रस्ट्रेसनको मात्रा सचेतहरूमा छ। सचेतहरू त भोट दिन जानुपर्ने हो, होइन, मेरो अधिकारको कुरा हो भनेर, होइन होइन।
हो, किन दिने हामीले, किन नो भोट पो भन्नुहुन्छ उहाँहरू त अझै।
अहिले सचेतहरूमा चाहिँ यो तपाईँले भने नो भोटको पनि केही एउटा दार्शनिक पक्षहरू छ, राजनीतिक पक्षहरू छन् र अब त्यो पनि बहसका विषयहरू डेलिबरेसनमा गइराखेका सवालहरू हुन्। हुन त हो नि यो, होइन र?
हो नि,
उठेकाहरूमध्ये कोही पनि मन परेन भने तपाईँले किन जबरजस्ती गर्नुहुन्छ कि होइन तपाईँले यो मध्ये एउटा छान भनेर, होइन?
हो, उसको राइट्सको विषय हो, जबरजस्ती त छैन नि त।
त्यो रिफ्लेक्सन भएको देखिन्छ, भोट च्यातिएको देखिन्छ, मसी फालेको देखिन्छ, धेरैवटा चिन्ह लगाएको देखिन्छ।
हो
त्यो नै नो भोटको एउटा सङ्केतहरू हुन्। त्यो मतगणनामा पनि हामी अब्जर्भ गर्दाखेरि त्यस्ता भोटहरू समय समयमा आएको देखिन्छ। सायद अब त्यसले एउटा राजनीतिमा चाहिँ राजनीतिक पार्टीहरू डेमोक्रेसी या त्यस्तो एउटा सिस्टमको पक्षमा लाग्नेहरूलाई चाहिँ यो सिस्टमको एगेन्स्टमा पनि यस्तो कुराहरू हुन सक्दछ, त्यसलाई चाहिँ किन इन्करेज गर्ने भन्ने हिसाबबाट पनि लिन सक्दछ। तर मलाई लाग्छ no vote is also a vote.
हो। तर विगतदेखि हामी पञ्चायत हेऱ्यौँ, राणा शासन हेऱ्यौँ, अहिले त यो हामीले सङ्घर्ष गरेर ल्याएको छ एउटा लोकतान्त्रिक प्र्याक्टिसको एउटा ब्याकबोन हो सर निर्वाचन। बडो हामी उत्साहित भएर सहभागिता हुनुपर्छ लाग्छ सर। अहिलेको ट्रेन्ड हेर्दाखेरि निर्वाचनमा चाहिँ जस्तो अहिले भूमिकाहरू, सोसल मिडियाको भूमिका देखिन्छ, पत्र पत्रिका र टेलिभिजनहरूको भूमिका देखिन्छ, मतदाताहरूलाई यी अहिलेका प्लेटफर्महरूले कति इन्फ्लुएन्स गर्छ लाग्छ सर तपाईँलाई?
अनि एउटा मतदातामा राजनीतिक पार्टीहरूका घोषणापत्रहरू छन्, दोस्रो निर्वाचन आयोगको लोकतन्त्रप्रतिका या आवधिक निर्वाचनप्रति जनताले आह्वान गरेका विषयवस्तुहरू छन्, तेस्रो नागरिक समाजका सवालहरू छन्। मलाई लाग्छ सबभन्दा महत्त्वपूर्ण राजनीतिक पार्टीको घोषणापत्रहरू हुन्, तर मलाई लाग्छ 90% भन्दा बेसीले त्यो घोषणापत्र पढेको हुँदैन।
सतैमा जे अहिले चाहिँ एउटा हामी ट्रेन हेर्छौँ, हल्ला हेऱ्यो,
सतैमा त्यो राजनीतिक पार्टीका नेताहरूलाई पनि थाहा छ, त्यो
ए अँ
राजनीतिक पार्टीका नेताहरूलाई पनि थाहा छ र उहाँहरूले अब नीति तथा कार्यक्रमकै स्वरूपको रूपमा आफ्ना कुरा 1-2 हजार 10-20 हजार बनाउनु एउटा कुरा हो, तर जनताले पढ्दैनन्, त्यो आफ्नै कार्यकर्ताले पढ्दैनन्, लगेर जतनका साथ राख्न चाहिँ राख्छन्, परेको बेलामा पल्टाउँछन्, होइन? तर त्यो यो त यो अब 5 वर्षीय दृष्टिकोण न हो त्यो, होइन? तर मुख्य कुरा चाहिँ 10वटा बुँदामा उसले भन्न सक्नुपर्दछ त्यो कुराहरू, होइन?
तर यहाँ त कत्रो किताब आउँछ, यत्रो यत्रो त्यो तपाईँको 15-20 पेजको हुन्छ।
10वटा बुँदामा या 20वटा बुँदामा ल 100वटै पोइन्ट भनौँ न, त्यसमा मुख्य मेरो देश म कसरी बनाउँदैछु, संस्थागत विकास भनेको लोकतन्त्र र अभ्यासमा हामी के गर्दैछौँ, आर्थिकमा के गर्दैछौँ, शिक्षा स्वास्थ्यमा के गर्दैछौँ भन्ने कुराहरू तपाईँले जतिसुकै लामो कुराहरू त्यहाँ उल्लेख गरे तापनि व्यवहारमा त्यसले प्रभावकारी भूमिका निर्वाह गर्न सकेको छैन र त्यो लगानीहरू माथि प्रश्न भइराखेको छ। अहिले हाम्रो विकासै नभएको पनि होइन, हामीले आफ्नो अवसरहरूलाई ट्याब नगरेको पनि कुराहरू होइन, तर देशमा अहिले फ्रस्ट्रेसनको एउटा महत्त्वपूर्ण पक्ष चाहिँ भ्रष्टाचार हो जस्तो मलाई लाग्दछ। भ्रष्टाचार र त्यो चाहिँ सबै क्षेत्रमा, सबै क्षेत्र भनेको राजनीतिक क्षेत्रले नै त्यसमा कुनै न कुनै किसिमबाट गाँसिएको कुरा त धमाधम देखियो नि, धमाधम देखियो नि, देखिएन?
यो जस्तो तपाईँले बडो मजाको मजाको कुरा गर्नुभयो प्रधान सर, हजुरले यति मजाको कुरा गर्नुभयो नि। अहिले जुन यो भोटर्सहरूले न उहाँहरूले उहाँहरूको मेनिफेस्टो हेरेको देखिन्छ, त्यसलाई जज गरेर उहाँहरूले मतदान गरेको पनि देखिन, किनभने चुनाव हिजो त्यो थियो भन्छ, एक त अहिलेको ट्रेन्ड हेर्छ के चाहिँ हल्ला छ बढी, हावा कता चल्दैछ, त्यही बेग अनुसार पनि मतहरू स्विङ भएको देखिन्छ।
हजुर
त यहाँनिर मैले जान्न चाहेको विषय, मैले धेरैलाई सोध्ने गरेको छु पोलिटिकल पार्टीहरूको लिडरहरूलाई, जब मतदातालाई मेनिफेस्टोको मतलब छैन भने त्यो मेनिफेस्टो कार्यान्वयन गर्ने सवालमा पोलिटिकल पार्टीहरूलाई पनि वास्ता भएको देखेन यो अहिले ट्रेन्ड हेर्दाखेरि।
हजुर हजुर।
त चुनावमा मेनिफेस्टोको भ्यालु कति हुन्छ सर?
मेनिफेस्टोको भ्यालु हुन्छ। मेनिफेस्टो भनेको उहाँहरूको दर्शन, नीति, कार्यक्रमलाई रिफ्लेक्ट गरेका कुराहरू हुन्, होइन होइन होइन।
बाचापत्र भनौँ, घोषणापत्र भनौँ।
तर त्यो कुरा भनेको तपाईँले आजभोलिको अब यो डिजिटलाइजको जमानामा 10वटा छापे पनि हुन्छ, 100वटा छापे पनि हुन्छ, होइन? डिजिटलाइज हिसाबबाट लान पनि सकिन्छ। तर मुख्य कुरा त्यसको सन्देश चाहिँ तपाईँले जनसाधारणलाई 10 वा 20वटा पोइन्टमा कसरी दिन सक्नुहुन्छ? सिम्पल कुराहरू, शिक्षामा, विकासमा, पुलमा, केमा, कस्तोमा भन्ने कुराहरू छन् नि, होइन? त्यो कुराहरूमा जनताले ठ्याक्कै ठ्याक्कै आन्सर चाहन्छ कि त्यो। अनि भोलि त्यो ट्याली गर्दाखेरि पनि त्यो भएको छैन। अब तपाईँले लम्बे तान कथा हेऱ्यो भने त त्यसको भोलि मोनिटरिङ गर्न पनि गाह्रो के त्यो,
तपाईँहरूको अब्जर्भले के भन्यो गौरी प्रधान सर, नेपालमा चुनावमा उम्मेदवार हेरिन्छ कि यहाँ चाहिँ पार्टीको घोषणापत्र हेरेर चाहिँ यसको चाहिँ एजेन्डा ठिक छ भनेर मत दिएको देख्यो कि उम्मेदवारलाई चयन गरेको बढी देख्यो ट्रेन्ड हेर्दाखेरि, पछिल्लो निर्वाचनहरू हेर्दा
होइन? अहिलेसम्म त मलाई लाग्छ पार्टीको उम्मेदवारहरूलाई नै प्राथमिकता दिएको देखिएको छ, होइन?
उसको एजेन्डा भन्दा
उसको एजेन्डा भन्दा पनि पार्टीसँग विरासत गाँसेको छ नि।
पार्टी ओ
मेरो बाजे, मेरो बाउ के, हामीले यो लागेको, उहिले 36 सालमा लागेको, 46 सालमा लागेको लगायतका विषयवस्तुहरू पछिल्लो चरणमा त्यसलाई चाहिँ ब्रेक गरेको पनि देखियो। यही स्थानीय चुनावमा अब त्यस्ता कुराहरू पनि रेकर्डमा आएको हुन सक्दछ र त्यो सुनिन्छ त्यो।
बालेन हर्कजीहरू, गोपालजीहरूले
अब त्यसमा चाहिँ के हो भने बालेन हर्कजितहरू जित्नु एक खालको कुराहरू हो, तर काङ्ग्रेसकै छोराछोरीले क्रस गरेको, एमालेकै छोराछोरीले क्रस गरेको भन्ने कुरा चाहिँ त्यो महत्त्वपूर्ण छ। र कतिपय साथीहरूले भन्नु पनि हुन्छ, मेरो छोराछोरीले यसो भन्यो, यसपालि चाहिँ बुवाले भनेको ठाउँमा हामी दिन सक्ने अवस्था छैनौँ, बुवाहरू दिनुहोस्, हामीलाई चाहिँ मौका दिनुहोस् है स्वतन्त्र भनेर त्यो ट्रेन्ड पनि आएको देखियो। अब त्यो ट्रेन्डको पनि दुई खालको एनालाइसिस हो। एउटा युवाहरूप्रतिको आकर्षणका पक्षहरू, खास गरी यो लिडरसिपको डाइनामिक्समा आएको चेन्जेसहरू, अब एउटा फ्रस्ट्रेसनका कुराहरू। साँच्चीकै युवा नेतृत्व देशले खोजेको हो भने त्यो सकारात्मक कुराहरू हो, तर त्यो फ्रस्ट्रेसनबाट चाहिँ त्यसमा निराशाको एउटा माध्यम त्यसलाई बनाएको हो भने त्यो त विगतमा पनि बनेको छ। नानी मैया, गोल्छी सर्खी लगायतका विषयवस्तु यही काठमाडौँमा बनेको छ, होइन? त्यसकारण त्यो चाहिँ फ्रस्ट्रेसनका भोटहरू हुन सक्दछन् त्यो। तर अब युवा पङ्क्तिहरूले या कम्तीमा पनि अहिले के देखिन्छ भने राजनीतिक पार्टीहरूका नेतृत्व निर्वाचित हुँदाखेरिका कम्तीमा पनि केही युवा साथीहरूले चाहिँ भ्रष्टाचारमा उहाँहरूको नाम कम देखिएको देखिन्छ। जुन चेन्जवालाहरूको उहाँहरूको कामको प्रवृत्ति क्वेसन मार्क छ, होइन? कतिपय त्यो व्यवस्थित रूपमा अगाडि बढेको देखिन्न। त्यही दुईवटा कुरालाई मात्र मेन्टेन गर्न सक्यो भने पनि ठुलो उपलब्धि हुन जान्छ।
यो जुन चुनावहरूमा हामीले हेऱ्यौँ प्रधान सर, यो ट्रेन्ड हेर्दाखेरि जुन नयाँ भोटर्स भनिन्छन् नि, जो 18 वर्ष पुगिसकेपछि उहाँहरूले अधिकार पाउनुहुन्छ भोटका निम्ति, उहाँहरूको ट्रेन्ड स्थानीय सङ्घको चुनावमा जुन नयाँ दलहरू आए र मतदाताको एउटा मनोविज्ञान हेर्दाखेरि दलहरूलाई छोडेर अब व्यक्ति प्रधान या नयाँ अनुहारतिर जुन भोटहरू स्विङ भएको देख्यो, यो ट्रेन्डलाई कसरी हेर्नुभयो तपाईँले?
तर
के हो यो सङ्केत के हो?
यो सकारात्मक हो, सकारात्मक हो यो त।
सकारात्मक।
किनभने एउटा हामी म्यानेजमेन्टमा पनि चेन्ज म्यानेजमेन्टको दृष्टिकोणले कसरी चेन्ज हुन्छ त समाज भन्ने सवालहरू छन्। अब एकतन्त्रीय शासन पनि देख्यौँ होइन, निरङ्कुश शासनहरू पनि देख्यौँ, बहुदलीय पनि देख्यौँ र अहिले पछिल्लो चरणमा लामो समयसम्म दुई दलीय जस्तै प्रकृति रह्यो नि, काङ्ग्रेस या एमाले, एमाले या काङ्ग्रेस, त्यो प्रकृति पनि देख्यौँ।
एमाले
तर राजनीतिमा उहाँहरूले अपनाएका जुन एउटा ट्रेन्डहरू छन्, त्यो ट्रेन्ड चाहिँ नयाँ पुस्ताले चाहेको विषयवस्तुमा सम्बोधन भएको छैन भन्ने सवालको फ्रस्ट्रेसन हो यो। अब यो बढ्दै जान सक्छ भन्ने मलाई लाग्दछ। यदि एउटा यसको एउटा महत्त्वपूर्ण पक्ष के छ भने राजनीतिमा जिन्दगीभर नै नेता हुने होइन, त्यो त गलत भयो, डेमोक्रेसी नै भएन त्यो।
त्यही त छ आज ट्रेन्ड नेपालमा, होइन?
अब भोट त म जितेर आएको भन्न त पाइयो होइन।
हो,
तपाईँले प्रशासनमा 60 वर्ष या 58 वर्ष टाइम लियो, किनभने त्यो अहिलेको एउटा मानव विकासको हिसाबबाट कुरा गर्ने हो भने 60 वर्षपछि नै उहाँहरूले काम गर्न सक्नुहुन्छ नि।
एउटा टाइमलाइन बाउन्ड्री गरेका छौँ।
70सम्म काम गरिरहेछौँ होइन, 80सम्म काम गरिराख्नेहरू पनि छन्।
हो
त्यो भन्नुको के हो भने काम गर्न सकेन भनेको होइन नि त, नेतृत्व छोडिदिनु भनेको होइन।
हो।
सेनामा त्यो छ, प्रहरीमा त्यो छ, प्रशासनमा त्यो छ भने सक्रिय नेतृत्व छोडिदिनुहोस्, प्याट्रोनमा हुनुहोस्, अरू कुरा सल्लाहकार हुनुहोस्, आफूले हुर्काएको बढाएको त्यो पार्टीमा योगदान छ त्यो योगदानमा सल्लाहकार भइदिनुहोस् होइन। अब त्यो एउटा अब हुन त अब अमेरिकाको उदाहरण पनि दिन सक्ला। अब अहिले पछिल्लो चरणमा बुढा बाइडेन
तर नेपालको भोटरहरूको ट्रेन्ड हेर्दाखेरि पुराना र बुढा नेता भनेर जुन एउटा भाष्य बनाइएको छ, खास गरी उहाँहरूले जति पटक गर्न सक्नुभयो गर्न सक्नु भएन।
होइन, म यो भाष्य त म प्रयोग गर्न चाहन्न, तर यो सक्सेसन प्लानिङ चाहिँ हुनुपर्ने हो। सक्सेसन प्लानिङ भनेको भनौँ न, तपाईँको अब तपाईँलाई मनपर्छ पर्दैन राजतन्त्रमा कुनै पनि बेला राजा मऱ्यो भने अर्को बच्चा पनि राजा हुन्छ, भर्खर जन्मेको पनि हुन्छ, तर उसको ट्रेन्ड चाहिँ उसलाई त्यही अनुसारको ट्रेनिङहरू सुरु भइरहेको हुन्छ नि होइन।
उत्तराधिकार त चाहियो। हो,
हो, त्यो भनेको जस्तै हाम्रो अहिलेको प्रक्रियामा चाहिँ नयाँ पुस्ताहरूको प्रवेशहरू सुरु भएको छ, नभए होइन, तर नयाँको र पुरानोको बिचमा जुन खालको एनालाइसिसहरू छ पोलिटिकल, पहिलेको ट्रेन्ड के हो भने अहिले भनौँ न, अहिले 50 भन्दा माथि नागरिकहरूले गर्नुभएको कुराहरू के हो भने जेल पर्नु भएको छ, योगदान गर्नुभएको छ, सङ्घर्ष गर्नुभएको छ भन्ने हो। अबको 30-40 वर्षकाहरूले हुन त अब 62-63सम्म पनि योगदान गरेकाहरू पनि अहिले आउनु भएको छ, तर अहिलेको के हो भने उहाँहरूले राजनीतिक परिवर्तनमा जोड दिनुभयो, तर अब राजनीतिक परिवर्तनको उपलब्धिलाई संस्थागत गर्दै अहिलेको हाम्रो नेताहरूले भनेको के हो भने राजनीतिक डेस्टिनेसनका प्रक्रियाका कुराहरू अब सकियो, आर्थिक सामाजिक विकासमा लाग्छौँ, आर्थिक उन्नतिमा अगाडि लाग्दछौँ र सामाजिक सशक्तिकरणमा लाग्छौँ भन्ने विषयवस्तुहरूलाई संविधानले सम्बोधन गरेको छ, कानुनहरूले सम्बोधन गर्दै आएको छ।
सक्यो। हो
अब तर त्यो परिस्थिति चाहिँ देशमा किन फ्रस्ट्रेसन भयो त, देशमा बस्ने मान्छेहरूलाई किन त्यसमा चाहिँ आकर्षण हुन सकेन त भन्ने अनेकन विषयवस्तुहरू अहिले छलफल र बहसका सवाल जुन बनिराखेको छ, त्यसप्रति चाहिँ मलाई लाग्छ युवाहरूमा प्रशस्त सम्भावनाहरू चाहिँ छ। त्यो पोलिटिक्स चाहिँ उहाँहरू पनि पोलिटिक्समा इन्ट्रेस्ट नै छैन भनेर, अहिलेका युवाहरू पोलिटिक्सप्रति इन्ट्रेस्टेडै छैन भनेर जुन भाष्य बनाएको छ त्यो चाहिँ गलत हो। पोलिटिक्सको डेफिनेसन चेन्ज भएको हो, पोलिटिक्सको डेफिनेसन चेन्ज भएको छ। होइन भने फ्रस्ट्रेसन नभएको भए किन नयाँ व्यक्तिहरूलाई किन भोट दिन्छ त होइन?
हो नि, हो त।
त्यो हिसाबबाट अगाडि आएको हुँदाखेरि नेपालका थुप्रै सकारात्मक नीतिगत कुराहरूमा सकारात्मक पक्षहरू छन्। नीतिगत कुराहरू संविधान भन्नुहोस्, कानुन भन्नुहोस्, तपाईँले समावेशिता भन्नुहोस्, त्यसमा ल्याएको विभिन्न एउटा सामाजिक सुरक्षा लगायतका जुन सवालहरू छन्, तर त्यो सबैलाई चाहिँ एउटा फेल बनाउने एउटा परिस्थिति चाहिँ घुमिफिरी भ्रष्टाचारै हो जस्तो मलाई लाग्दछ।
अब गौरी प्रधान सर, यो ट्रेन्ड जसरी हामीले हेऱ्यौँ आजसम्म, जस्तो उहाँहरूले प्र्याक्टिस गरिरहनु भएको छ, खास गरी यो संसदीय प्र्याक्टिसमा चुनाव रहुन्जेलसम्म, चुनाव नहुँदासम्म, चुनावदेखि चुनावको पिरियड भनौँ करिब 5 वर्षको यो आवधिक निर्वाचनको समयमा चुनावमा मरिहत्ते गरेर भोट मागिन्छ, माग्छन् पनि, जनताले पनि जिताउँछन्। तर जब जितिसकेपछि सांसदहरू जो पार्लियामेन्ट मेम्बरहरू हुनुहुन्छ उहाँहरू देश र जनताप्रति कति इमान्दार देख्नुभयो एउटा पक्ष, र अर्को पक्ष भोटर्सलाई पनि मैले मत दिनु थियो एकचोटि, मेरो कर्तव्य हो, मैले दिएँ, मेरो दायित्व हो, मैले दिएँ, त्यसपछि उसको खबरदारी कति देख्नुभयो नेपालको अहिलेको यो ट्रेन्ड हेर्दाखेरि?
अब मलाई चाहिँ यो हाम्रो सांसदको अवधारणा नै यो स्थानीय विकास उसले गर्नुपर्छ भन्ने सङ्घीयतामा त त्यो होइन, त्यो चाहिँ ल मेकर्स हो। देशमा कस्तो नीति चाहिन्छ, कस्तो विधान चाहिन्छ र संविधानलाई व्यवहारमा लागू भइरहेछ कि छैन र नीतिगत सरकारले ल्याएका विकासका नीतिहरू ठिक छ कि छैन र ग्रामीण ठाउँमा कस्तो विकास चाहिन्छ, पहाडमा कस्तो चाहिन्छ, तराईमा कस्तो चाहिन्छ। अब भनौँ न हामीसँग अहिलेको अवस्था भन्ने हो भने 753वटा पालिकाहरू बन्दैछ र एभरेजमा हामी 1000वटा सानो ठुलो सहर बन्दैछ। परिस्थितिले एउटा त्यो सशस्त्र द्वन्द्वको कारणले पनि सुरक्षा खोज्दै मान्छेहरू सुरक्षित ठाउँमा आउन थाल्यो। त्यो विकासको निम्ति एउटा अवसर पनि हो। स्कुल कलेज बनाउन, यो स्वास्थ्य केन्द्र बनाउन, खानेपानी लान, त्यो हिजो जस्तो स्क्याटर अवस्थामा जुन थियो अब 1000 ठाउँहरूमा तपाईँले कन्सन्ट्रेट गरेर हाम्रो एउटा सानो ठुलो मध्यम र ठुलो सहर बन्दैछ। त्यस्तोको निम्ति यो बुद्धि खियाउने हो। तपाईँ सांसद बन्नुभएको छ, अब जनताको प्रश्न पनि हाम्रो कन्स्टिट्युएन्सीमा के दिनुभयो तपाईँले भन्ने छ, होइन? र अब त्यो जनताको त्यो कुरालाई सम्बोधन गर्न पनि अब यो 5 करोडको कुरा, अरू कुराहरू जसरी भए पनि आफ्नो ठाउँमा चाहिँ योजनाहरू पार्ने त्यस्तोमै उहाँहरू व्यस्त भइसके पछाडि राष्ट्रिय अनुगमन यो जुन समितिहरू विभिन्न छन् नि त्यसमा कम अधिकारहरू छ र त्यो सबै राज्यका सबै अङ्गहरूलाई बोलाएर स्पष्टीकरण सोध्न पाउने, प्रश्न गर्न पाउने, मोनिटर गर्न पाउने सबै हक अधिकारहरू छन्। सांसदको त्यो हक अधिकार र दायित्वलाई चाहिँ महत्त्व दिनुपर्ने जस्तो लाग्दछ। संसदमा जहिले पनि त्यो आधा पनि भर्या देख्दिनँ म, होइन? त्यहाँ चाहिँ हुनुपर्ने बहस, समितिमा बहस हुनुपर्ने, होइन? त्यो कुराहरूलाई चाहिँ अनि प्रदेशमा रूपान्तरण गर्नुपर्ने, त्यो अहिलेको जुन ट्राइपार्टाइट तीन खालको स्थानीय प्रदेश र त्यो अवधारणा बनिसक्यो नि, त्यो स्थानीय सरकार त स्थानीय स्वायत्त समेत दिइसकेको छ, त्यसमा सांसदको भूमिकाहरू पनि छन्। तर विधायन भनौँ न वर्षौँ वर्ष रोकिराखेको छ, कानुन बनेको छैन, थुप्रै कानुनहरू बनेको छैन हामी कहाँ, अनि त्यसमा प्राथमिकता छैन, होइन? अब सबै विकासै भनेर लागेको हो भने त औधी नै विकास हुनुपर्ने देश होइन त।
यो दलहरूले यो व्यवस्था अहिले जस्तो निराशा देखिएको छ हेर्नुहोस्, किनभने जनताले लोकतन्त्रमा चुनाव चाहिँ हुन्छ तर त्यसका अलावा जनताले खोज्ने परिणाम हो। हेर्नुहोस् सर, अन्ततः त खोज्ने त परिणाम हो।
एक्ज्याक्टली।
परिणाम नआउँदा आज मान्छेले भन्न थाले व्यवस्था नै खोट रहेछ, अवस्था परिवर्तन भएन, व्यवस्थाले के गर्ने, हामीले हाम्रो जीवन चल्नु पर्यो, चलेन भनेर एक थरीको अहिले भोइस व्यापक रूपमा आएको देखिन्छ। पोलिटिकल पार्टीहरूको चाहिँ या भनौँ पोलिटिकल लिडरहरूको इन्ट्रेस्ट या उहाँहरूको चाहिँ अहिले क्रियाकलापलाई कसरी निहाल्नुभयो तपाईँले? ठिक छ, यो चुनावको पाटो एउटा भयो, यो प्र्याक्टिस हो, हामी संसदीय प्र्याक्टिस भनौँ, डेमोक्रेसीमा इलेक्सन भइरहन्छ, यो कुनै ठुलो कुरो होइन, यो हुँदै गर्छ, आउँदै पनि जान्छ। तर पोलिटिकल पार्टीहरू कति इमान्दार देख्नुभयो सर? उहाँहरूको मकसद के छ अहिले उहाँहरू कसरी चाहिँ राजनीति गरिरहनु भएको छ? के साँच्चीको उहाँहरू जनता र देशप्रति इमान्दार हुनुहुन्छ या उहाँहरू सत्ता केन्द्रित हुनुहुन्छ, बस उहाँहरूलाई कुर्सी चाहियो त्यति मात्रै देखिरहनु भएको छ? के छ खास जनतामा निराशा किन आयो?
होइन, यसमा देखिएको स्पष्ट कुराहरू के छ भने अब राजनीति सबभन्दा पवित्र हुनुपर्ने, होइन? देशका क्रिम मानिसहरू त्यहाँ पुग्नुपर्ने, दृष्टिकोण भएका मानिसहरू त्यहाँ पुग्नुपर्ने। तर तपाईँ एउटा पालिकाको निर्वाचनमा 1 करोड खर्च गर्नुपर्ने अवस्था तपाईँलाई छ, सांसद उठ्न 5 करोड खर्च गर्नुपर्ने पैसा छ, चाहको आवश्यकता छ। र अब यो भोटर्सले पनि सोच्नुपर्ने कुराहरू, यो पैसा बाँडेर खर्च गर्नेको पछि लाग्ने कि विचार बाँडेर पछाडि लाग्नेहरूको पछाडि लाग्ने। हामी भोटर्सको पनि त कमी कमजोरी होइन र। अब नत्र त के हुने भयो भने जसरी भए पनि जहाँबाट भए पनि पैसा जम्मा गर्ने भयो र भोलि चुनाव जितेको भोलिपल्टदेखि नै होइन ऊ कमिसन खोर हुन बाध्य बनायो।
एनीहाउ चुनाव जितौँ, ऊ कमिसन खोर भइहाल्छ।
त्यो चाहिँ अहिले सिस्टमले बनाएको होइन, हामीले बनाएको सिस्टमभित्र प्रवेश गर्न हामीले जुन कुराहरू संयन्त्रलाई दुरुपयोग गरेर आएका छौँ त्यस्तो कुराहरूले पैसाको चलखेल बेसी भयो र त्यहाँ चाहिँ अनि सांसद अनि ठेकेदार, व्यवसायी, व्यापारी अनि देश बनाउनु पर्ने मान्छेहरू यस्तोमा मात्र अल्झिरह, कमिसन तन्त्रमा मात्र अल्झिराखेको छ होइन। यो खालि यो सोकल पूर्वाधार भनेको छ होइन। यहाँ दृष्टिकोण नै मेरो देशको शिक्षा नै लगानी गरौँ, शिक्षा नै मेरो देशको अहिलेको अवस्थामा संसारको सबभन्दा राम्रो शिक्षा लिन सक्दछौँ हामीहरू। त्यहाँ अमेरिकामा पुग्नुपर्छ भन्ने छैन, हाम्रा शिक्षकहरूलाई ट्रेन गर्न सकिन्छ त्यो होइन। स्वास्थ्यमा त्यस्तै छ, हिजोको भन्दा बेसी ट्रेन शिक्षक छ हामीसँग, हिजोको भन्दा धेरै डक्टरहरू हामीसँग छ, हिजोको भन्दा धेरै इन्जिनियरहरू हामीसँग छ होइन। विकास पनि भएको छ पूर्वाधार, तर दिगो छैन ती कुराहरू, स्वावलम्बन छैनन् ती कुराहरू। देशमा फ्रस्ट्रेसन हिजोभन्दा आज बढिराखेको छ। त्यसलाई चेक गर्नको निम्ति त सबभन्दा ठुलो भूमिका त आशाका किरणहरू फैलाउने तपाईँको यी त राजनीतिक पार्टी सिस्टम हो नि। र त्यो सिस्टममा मलाई लाग्छ सिस्टमको खोट होइन, सिस्टमको प्रयोग गर्दाखेरि the implementation यो जुन भइरहेको छ त्यसमा चाहिँ यो कमिसनखोर, भ्रष्टाचार र अनैतिकताका विषयवस्तुहरू तपाईँले जतिसुकै सिस्टम चेन्ज गर्नुहोस् न, मान्छेमा त्यतिको तिनवटा कुरा चेन्ज भएन भने, त्यहाँ जाने मान्छेहरूमा त्यो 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 पवित्रता विकास भएन भने तपाईँ सिस्टम तिनवटा त हामीले देखादेख चेन्ज गरिसक्यौँ होइन, देखादेखै चेन्ज गरिसक्यौँ।
हो नि,
त्यसले केही इन्फ्लुएन्सै नगरेको भनेको होइन, त्यसका प्रभाव पक्षहरू छन्, तर त्यसको तपाईँको यो इन्स्टिट्युसनलाइजेसन भन्छ नि, स्टेटको इन्स्टिट्युसनलाइजेसन हुन सकेको छैन, विकास दिगो हुन सकेको छैन। पैसा नभएको पनि होइन, दिनको अरब 2 अरबको हाराहारीमा पैसा त उसले मात्र रेमिटेन्सले मात्र आइराखेको छ, तर त्यो पैसा घुमी फेरि फेरि त्यतै फर्किन्छ।
हो,
देशलाई हामीले त्यसलाई ठेक्न सक्ने उत्पादनमा छैन त्यो कुराहरू, इन्टरप्रिनरसिपमा छैन, उद्योगमा छैन, कृषिमा छैन।
उत्पादनमा जोडेनौँ,
अनि कसरी देश
जसरी आउँछ त्यसरी जान्छ, यताबाट आयो त्यताबाट खरिद गर्दा गर्दै स्वाहा। अब यो अहिले जुन सरकारको स्थिरताको सवालमा जस्तो प्रदेशहरू पनि हेर्नुभयो सर तपाईँहरूले, अहिले एउटा बहस चलिरहेको छ नेपालको निर्वाचन प्रणालीमा खोट छ, अर्थात् यो निर्वाचन प्रणाली रहँदासम्म नेपालमा एक किसिमको स्थायी सरकार हुँदैन। कति कुरा मान्नुहुन्छ यसमा, कति सत्यता छ, या यसमा यो विषयलाई करेक्सन गर्नका निम्ति, संशोधन गर्नका निम्ति पोलिटिकल पार्टीहरू एक हुन सक्ने सम्भावना देख्नुहुन्छ हुँदैन? के हो त समस्या छ र आजको यो जुन निराशा देखियो यसका पछाडि सरकारहरू 1 महिना, 2 महिना, 6 महिना, वर्ष दिनमा हेर्नुहोस् त तपाईँ उथल पुथल के कारणले यस्तो भयो?
पोलिटिकल कल्चर नभएकोले, राजनीतिक संस्कार नभएकोले
उहाँहरूले त निर्वाचनलाई दोष दिनुहुन्छ फेरि।
गलत हो त्यो कुराहरू। हिजो यो देशमा बहुमत पाएको सरकारहरू थिएनन्, अनि त्यो सरकार प्रतिपक्षले ढलायो कि आफ्नै पार्टीले ढलायो? थुप्रै उदाहरणहरू छैन
हो, चाहे 48 हेर्नुहोस्, चाहे 56 हेर्नुहोस्, चाहे तपाईँ अहिले
होइन? तपाईँले अघि भन्नुभयो यो निर्वाचनको तपाईँले चेन्ज गरिदिनु भयो, बहुमत पाउनुभयो एउटाले, बहुमत पाए पछाडि ढलेका उदाहरणहरू छैनन् कि एक्सटर्नलले
त अहिले त भाष्य त्यही बनाउँदैछ गौरी प्रधान सर। उहाँहरूले के भनिरहनु भएको छ भने आजको अनस्टेबिलिटीको पछाडि के कारण हो भन्दाखेरि निर्वाचन प्रणाली हो, जहाँ चाहिँ हामी प्रत्यक्ष र समानुपातिक दुईवटा सिस्टम छ।
एउटा पक्ष होइन,
यो व्यवस्था रहँदासम्म नेपाल कहिले अगाडि हुँदैन, स्थायित्व हुँदैन भन्ने कुरा कति तर्कसङ्गत हो?
अनि त्यसको सैद्धान्तिक पक्ष राजनीतिक स्थायित्वको जुन कुरा हो त्यो चाहिँ म समर्थन गर्दछु। देशमा कुनै पनि सरकारले 5 वर्ष चाहिँ चलाउनु पाउनु पर्दछ र चलाउन दिनुपर्दछ भन्ने कुराहरू त्यो चाहिँ अहिले जति पनि हाम्रो वरिपरिका देशहरू जुन विकास भइरहेछ त्यो राजनीतिक स्थायित्वको कारणबाट हो। तर निर्वाचन प्रणाली त हाम्रै जस्तो हो नि, होइन?
भने आज देश नबन्नुको पछाडि यो देशको चाहिँ अहिलेको पोलिटिकल कल्चर भन्नुहोस् या भनौँ अनस्टेबिलिटी नै हो त, त्यसमा स्थिर सरकार नहुनु नै मुख्य कारण हो होइन?
हो, एउटा मेजर हो त, मेजर हो त। किनभने हाम्रो देशमा 5 वर्ष चलाएको सरकार कुनै छ अहिलेसम्म?
छैन।
छैन नि। 2007 सालदेखि अहिलेसम्म छैन।
छँदै छैन।
हो,
अनि त्यो त भन्न पाइयो नि। अहिले 70-80 वर्षको इतिहासमा एउटा स्थायी सरकार यो देशमा बाह्य कारणबाट पनि आन्तरिक कारणहरूबाट पनि, त्यसकारण बहुमत प्राप्त भएका सरकारका उदाहरणहरू हाम्रो देशमा छ, तर त्यो आफ्नै भित्रबाट ढलेका उदाहरणहरू छन्।
आन्तरिक कारणले पनि। हो
अहिले पछिल्लो चरणमा तपाईँको नेकपा उदाहरण होइन, उहाँहरूले यही विषयवस्तुलाई चाहिँ सम्बोधन गर्नको निम्ति, त्यसलाई चाहिँ चेक गर्नको निम्ति संयुक्त रूपमा मिलेर गर्नुभयो र ठुलो बहुमत पनि प्राप्त भयो।
हो हो, जनताले पत्याए पनि दिए पनि बहुमत दिए।
झनै 2/3 मेजोरिटी प्राप्त गरेको, 2/3 मेजोरिटी प्राप्त भएको सत्ताले, सरकारले संविधान चेन्ज गर्न सक्छ।
हो हो
तपाईँले सत्ता 5 वर्ष टिकाउन सक्नु भएन त्यो अनि तपाईँले संविधानलाई दोष दिएर हुन्छ? त्यो तर्कसङ्गत हो जस्तो लाग्दैन मलाई, विवेकसङ्गत हो जस्तो लाग्दैन। तर संसारका अधिकांश देशहरूमा कोलिसन गभर्मेन्ट चलिरहेछ, 5 वर्ष टिकाइराखेको छ।
हो,
त्यसमा अनि
तर यहाँ त कल्चरै भएन क्या, स्वार्थमा जहिले कुरा मिल्दैन भाग्यो अर्कोसँग।
त्यही भनेको मलाई लाग्छ त्यो चाहिँ पोलिटिकल कल्चर, राजनीतिक संस्कारको कुरा हो जस्तो मलाई लाग्दछ। त्यो राजनीतिक संस्कार
किन जिम्मेवार बन्दैनन् सरहरू? जस्तो चुनावमा एउटासँग, चुनाव अघि एउटासँग कोलुसन गर्यो, चुनावपछि अर्कोसँग कोलुसन गरेको छ, फेरि उथल पुथल भयो अर्को बनाएको छ, यो यसले त जनतामा वाक्क दिक्क भएको छ।
होइन, राजनीतिक संस्कार यो पोलिटिकल अनएथिक्स हो नि त, पोलिटिकल अनएथिक्स हो। तपाईँले के को तपाईँ घोषणापत्रको कुरा गर्नुहुन्छ? घोषणापत्रमा लेखेको कुरा तपाईँले आफैले 1 वर्ष टिकाउन सक्नुहुन्न, अर्कोसँग कोलुसन गर्न जानुहुन्छ, जोसँग विरोध हिजो फरक मतले, त्यस्तो परिस्थिति पनि आउँछ, कहिलेकाहीँ आउँछ। देशको निम्ति गर्नुपर्ने पनि अवस्थाहरू होला, तर होइन, मिनिमम स्ट्यान्डर्ड त हुनु पर्यो नि त, होइन?
तर मिनिमम एउटा इथिक्स त यस हो त।
अहिले नै भनौँ न, अहिले कोलुसनमा भएको कारण के हो भने उहाँहरूको मिनिमम प्रोग्राम अफ एक्सन बनेको छ, न्यूनतम साझा कार्यक्रम आएको छ, होइन?
हो, साझा कार्यक्रम।
त्यो अब न्यूनतम साझा कार्यक्रम मेन्टेन भएन भने त भोलि एउटा अहिले त यस्तो भल्नरेबल छ, होइन, 5वटा मात्र सिट भएकोले खुट्टा झिक्यो भने पनि तलमाथि छ, होइन?
सही कुरा।
त्यस कारण धानुकजी, मलाई रिपिटेडली मलाई लागिराखेको यो पोलिटिकल स्टेबिलिटी, यो राजनीतिक स्थायित्व चाहिँ संसारभरि अहिले देखिएको
अनि तर यो निर्वाचन प्रणाली सुधार नगरुन्जेलसम्म देशमा बहुमतै आउँदैन भन्ने कुराहरू के हो? यो जुन मैले हेरिरहेको छु शीर्षस्थ नेताहरूले बोलिरहनु भएको छ, यो कुरा फेरि सामान्य कार्यकर्ता जनताले बोलेको होइन, जसले देश लग्न या संविधान जसले ल्यायो उहाँहरू नै बोल्दै हुनुहुन्छ आज।
एउटा त होइन, एउटा त उहाँहरूले किन बहुमत पाउनु भएन भन्ने पनि त प्रश्न छ नि त। यो निर्वाचन प्रणालीलाई तपाईँ दोष दिनुहुन्छ कि तपाईँले आफू तपाईँ सच्चिनुहुन्छ?
आफू सचिन हुन्छ, सही कुरा।
तपाईँले मैले किन पाइनँ त? त्यसो भए तपाईँको डिस्टिङसन नपाउनेले यो परीक्षा प्रणाली नै रङ भन्ने, मेरिट र डिस्टिङसन तपाईँले पाउनु भएन, यो हाम्रो देशको परीक्षा प्रणाली नै रङ हो भनेर तपाईँले त्यो कुरा गर्न सुहाउँछ त्यो, होइन? डिस्टिङसन कतिले ल्याउँछ? थोरैले ल्याउँछ, तर मेजोरिटी ल्याउन सक्नु पऱ्यो नि त।
हो
मेजोरिटी आउँदैन भन्ने थाहा हुँदा हुँदै किन संविधान बनाउनु भयो?
हो
यो प्र्याक्टिस त पहिले पनि त के फरक थियो र? यसमा आएको महत्त्वपूर्ण एउटा कुरा चाहिँ अहिलेको समावेशिताको कुराले झनै उहाँहरूलाई योगदान दिएको छ। त्यसले त तपाईँको प्रत्यक्ष मतले जुन जुन कुराको स्कोर पाउनु भएको छ त्यो हो होइन भने त उहाँहरूको कति थियो र? कतिबाट छ? अहिले जुन कुरा तपाईँको इन्क्लुजनले थपेको छ त्यसले भोट उहाँहरूको शक्ति बढाएको होइन र?
हो त,
त्यो हिसाबबाट म के भन्दछु भने राजनीतिक संस्कार बदल्नुहोस्, त्यसलाई सुधार्नुहोस्। नैतिकता, त्यहाँ राजनीतिक पार्टीका नैतिकताहरू हुनु जरुरी छ, होइन? अब यो प्रणालीले दोष दियो भने त उदाहरण त भोलि उहाँहरू एउटै पार्टी फुट्दैन भन्ने के उदाहरण छ त?
त्यही त
यो देशमा यत्रो पार्टी 3वटा भएको हामीसँग अहिलेको उदाहरण छैन, तपाईँको जसपाको उदाहरण छैन अहिले।
हो त, जति सानो त्यति स्वार्थ।
त्यसकारण सबभन्दा कुरा मलाई लाग्छ एउटा भनौँ न, अब एउटा लागिरहेछ, अब एउटा त्यो पोलिटिक्स अफ कन्भिक्सन छैन हामी कहाँ।
हो
तपाईँ राजतन्त्रमा लागिराख्नु भएको छ, गणतन्त्रको उप प्रधानमन्त्री हुनुहुन्छ, लाग्नुहुन्छ त्यो पायो भने, होइन? यो गर्नुहोस् न बाबा, मेहनत गर्नुहोस्, 5 वर्ष त गर्नुहोस्, 10 वर्ष त गर्नुहोस्, म राजतन्त्रकै निम्ति लड्छु भन्न पनि पाइयो, होइन?
हो।
म गणतन्त्रको निम्ति लड्छु भन्न पनि पाइयो। अहिले त दिएको छ नि त, म पुरा गणतन्त्रको निम्ति लड्छु, म समाजवादको निम्ति लड्छु भन्न पनि पाइयो। तपाईँको योजना सारा सहित गर्नुहोस् न, शान्तिपूर्ण तरिकाबाट अगाडि बढ्नुहोस्। तर यो दोष सिस्टममा पनि कहिलेकाहीँ खराबी हुन्छ, संयन्त्रहरूमा पनि खराबी हुन्छ। तर त्यसलाई चाहिँ तपाईँको म नर्वे भन्ने देशमा 2014मा गएको थिएँ, मलाई बोलायो त्यहाँ। 2014मा बोलाउँदाखेरि उनीहरूले संविधानको 200 वर्ष अपनाएको रहेछ, 200 वर्ष।
ओहो।
अनि हाम्रो चाहिँ संविधान बनाउँदै थियो।
हो।
अनि मैले सोधेँ, यो 200 वर्षको संविधान तपाईँहरूले कसरी टिकाइराख्नु भएको छ भनेर। उनीहरूले भने त्यहाँ लेखेका कतिपय कुरा त अहिले हामी बुझ्दा पनि बुझ्दैनौँ भन्छ। त्यो भाषा छ नि, 200 वर्ष अगाडि लेखिएका त्यहाँका भाइकेन्सहरूदेखि लिएर सबै आएर लेखेको, तर त्यसको कल्चर चाहिँ मेन्टेन गर्नुभएको छ।
हो त। के लेख्यो लेख्यो
त्यसको जुन एउटा लिगासी हो त्यसलाई मेन्टेन गरेर कानुनहरू परिवर्तन गर्दा संविधान उही छ, संशोधन पनि भएको छ कतिचोटि, तर त्यो बेलायतमा त लिखित कानुन संविधानै छैन।
छैन संविधान।
त्यस कारण केले बनाउँछ त राजनीतिक संस्कार भनेको?
यहाँ त केही पर्यो भने दोष जति संविधानलाई या त निर्वाचनलाई हेर्नुहोस्।
संविधानले दिने त्यस्तो कुरा होइन। राजनीतिक संस्कार हुनु जरुरी छ, राजनीतिक अनुशासन हुनु जरुरी छ। र त्यसमा तपाईँले 10वटा कुरा चाहिँ डुज एन्ड डोन्ट्स भए पुग्छ। अरू कुराहरू त केही गरी घटना घट्यो भने यो कानुनले यसो भन्छ, अदालतमा गयो भने कहाँ गयो भने के गर्यो भने भन्ने कुरा न हो यो। होइन भने त राजनीतिक पार्टीहरूले गर्ने कुराहरू राजनीतिक, आर्थिक, सामाजिक र एउटा अहिलेको जुन विषयगत शिक्षा, स्वास्थ्य, यो सामाजिक सुरक्षाका सवालहरू छन् त्यसलाई सम्बोधन गरेर अगाडि बढिसक्यो। तर त्यसको चाहिँ दिगो विकास छैन, निरन्तरता छैन र अहिले असाध्यै ठुलो अपर्च्युनिटी भएको अवस्था हो नेपाललाई। अहिले भविष्यलाई सोचेर यो गर्नुहोस् भन्छु म। सन् 2050 पछाडि नेपालको अवस्था बिजोग हुँदैछ
कसरी?
यही ट्रेन्डमा अगाडि गयो भने।
ए
यही ट्रेन्ड भनेको के भने हामीलाई स्पष्ट छ नि, तपाईँको होइन नेपालमा बस्न चाहेन, उत्पादन मान्छेकै उत्पादन कम हुँदैछ, मान्छेको उत्पादन कम कम हुँदैछ।
मान्छे नेपालमा बस्नै चाहन्न, उत्पादन छैन हो त, त्यति मात्र हो र भने
अनि त्यस पछाडि अहिलेको स्वास्थ्य प्रणालीले ज्येष्ठ नागरिकको सङ्ख्या बढ्ने भयो, उत्पादनशील शक्ति खोइ त
खाने मात्रै हुने भयो, उत्पादन गर्ने भएन,
भएन। तपाईँले भनौँ न, मेरो बाजेको पालोमा 8जना छोराछोरी थियो, बुवाको 4, हामी 4 दाजुभाइ बहिनी भयो। अब हाम्रो पालोमा आएर 1 र 2मा छ भने यो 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 परिस्थिति अगाडि आइरहेपछि त्यो भविष्यमा अब भोलि बिहे गर्दैनन् मान्छेले, अहिले नै भइसकेन।
घटो दुईटा एउटा हो त।
अहिले रिसर्च गर्ने हो भने 30 वर्षसम्म बिहा नगर्नेको सङ्ख्या धेरै बढिसक्यो, उहिले भन्दा धेरै अगाडि बढिसकेको छ र त्यो ट्रेन्ड चेन्ज हुँदै जान्छ। तर त्यसलाई भविष्यमा हाम्रो नेपाल भन्ने देशको संस्थागत विकास, यसको राजनीतिक विकास, एउटा आर्थिक विकासका प्रशस्त अपर्च्युनिटी भएको अहिले बेला हो, गोल्डेन अपर्च्युनिटी हो।
त्यो गरिदिने कसले त? यो त ठिक छ, अवसर त छ। अब यहाँ के भन्न थाल्यो भने एकतिर हेर्दाखेरि स्थिर सरकार भएन, अब मेजर दुईवटा दल मिलेर स्थायी दिउँ पनि कुरा गरिरहनु भएको छ, कङ्ग्रेस एमाले मिलौँ, करिब करिब अबको 3.5 वर्ष चलाएर जाउँ र देशमा देखेका व्यथिति र जनतामा देखेको निराशा चिरेर स्थायित्व दिउँ, विकास गरौँ। तपाईँले भन्नुभयो सम्भावनाको प्रचुर सम्भावना छ, यो भनेको हाम्रो गोल्डन अपर्च्युनिटी हो, त गरिदिने कसले सर? के हो त फर्मुला?
होइन, यो आफैले गर्ने हो है, अरूले हामीसँग यो चिज छ त्यो चिज छ भनेर त्यसमा सिपहरू, विज्ञताहरू, स्रोतहरू, स्किलहरू ल्याउन सकिन्छ, तर गर्न त हाम्रै सिस्टमले गर्न सक्नु पर्यो नि त, हाम्रै सिस्टमले गर्नु
यो अहिलेको तपाईँ गभर्मेन्टका चाहिँ विभिन्न इन्स्टिट्युसनहरूलाई तपाईँले हेरिरहनु भएको छ, राज्यका अङ्गहरूलाई कस्तो अवस्था देखिन्छ? प्रहरी काम गर्न नसक्ने देखिरहेको छ, अदालत पुरै सेटिङका कुराहरू बाहिर आइरहेका हुन्छन्, तपाईँको विभिन्न तपाईँका अरू अरू जति पनि राज्यका संयन्त्रहरू छन् हेर्नुहोस् त एकचोटि, यस्तो प्यारालाइज गरिएको अवस्था छ, अर्थात् निकम्मा बनाइएको अवस्था छ। के भन्नुहुन्छ सर यो बारेमा?
हो।
किन यस्तो बनाइयो?
यो चाहिँ एउटा अर्को होइन, त्यो चाहिँ गम्भीर कुरा हो।
संवैधानिक अङ्गहरू एकचोटि हेर्नुहोस् तपाईँ।
त्यो तपाईँलाई अहिले उठाउनु भएको कुरा चाहिँ गम्भीर कुराहरू छ।
प्रहरीले प्रहरीको काम गर्न नसक्नु, न्यायालयले न्यायालयको काम गर्न नसक्नु, विभिन्न यत्र सङ्गठनहरू छन् होइन, त्यो सङ्गठनहरूले आफ्नो भूमिका निर्वाह गर्न सक्नु नसक्नु र त्यहाँ अप्रभावकारिता बढ्दै जानु।
हो त,
यसका एउटा ठुलो एउटा दोष फेरि राजनैतिक पार्टीहरूलाई नै जान्छु। राजनैतिक पार्टीहरूले त्यसमा गरेको हस्तक्षेपकारी जुन भूमिकाहरू थियो त्यो भूमिका चाहिँ सिस्टममा बसेर गर्नुपर्छ थियो। तपाईँले सबैलाई थाहा छ नि, एउटा मन्त्री चेन्ज हुन साथै एक महिनाभित्र सचिव चेन्ज हुन्छ बाबा, एक अनि सचिव पछाडि अरू चेन्ज हुन्छ।
हो त,
स्थायित्वको च्यालेन्ज भने त्यो हो कि। अनि 25 वर्षको निम्ति सबै राजनीतिक पार्टीहरू सबै दलहरू मिलेर यो देशमा नीति तथा कार्ययोजनाहरू बनाएको छ, दीर्घकालीन लक्ष्यहरू।
हो त,
अनि त्यसमा सबैको सही छ, सबैको राजनीतिक पार्टीहरू अहिले ठुला सबैको पनि छ होइन। अब 25-25 वर्षको योजना बनाएको देशले अब त्यसलाई 5 वर्षमा ल्याएर अनि त्यहाँ ठिक छ परिस्थिति अनुसार रूपान्तरण गर्नुपर्ने होला, भूकम्प भयो होला, कोभिड भयो होला, केही भयो होला भन्ने कुराहरू। तर एउटा दूरदृष्टिकोण त हामीले तय भएको छ नि। कुन चाहिँ देश, हाम्रो देशको सबभन्दा ठुलो कुरा के भन्नुहोस् त, राष्ट्रिय गौरवको योजनाहरू।
हो।
कुन चाहिँ राष्ट्रिय गौरवको योजनाहरू समयमा सकेको छ? समय मात्र होइन, कति वर्षपछि।
कति वर्ष लाग्छ भन्नु भन्नु।
मेलम्ची नै उदाहरण भयो, मेलम्ची नै उदाहरण भयो।
हेर्नु मेलम्ची हेर्नु न, 30-35 वर्ष भइसक्यो, खै अहिलेसम्म खान पाएको छैन।
र त्यो एउटा चाहिँ उत्पादनशीलताको हाम्रो क्षमता, त्यसलाई रूपान्तरण गर्न सक्ने, त्यसलाई उपलब्धिमा ल्याउन सक्ने, तपाईँले 5 वर्ष भनेको 5 वर्षमा पुर्याउन सक्ने त्यो क्षमता हाम्रो कमजोर छ, त्यो महसुस गर्नु पर्यो। त्यो
आज मान्छेहरू खाडी जान्छन्, एउटा मरुभूमिको देश कस्तो देश बन्यो सर।
देश बनाइसक्यो
आज हाम्रा छिमेकी राष्ट्रहरू कहाँ पुगिसक्यो, बङ्गलादेशलाई हेर्दा थाहा हुन्छ हामीसँगैको अर्थतन्त्र भएको देश आज कहाँ पुगिसक्यो, हाम्रो हालत हेर्नु सर। यसलाई अन्त्यमा तपाईँको निचोड के, देश बनेन बनेन भनेर एउटा निराशा व्यापक रूपमा बढिरहँदाखेरि आन्तरिक कारणले बनेन कि सर यहाँ इन्टरनेसनल या भनौँ इन्टरनल या एक्सटर्नल फ्याक्टरले बढी काम गरेर लाग्छ?
होइन, देश बन्दै नबनेको पनि होइन, त्यो मेसेज पनि हामीले दिनु हुँदैन।
ए
देश विगतमा भन्दा हरेक क्षेत्रहरूमा हाम्रो विकासको ट्रेनहरू अगाडि बढिरहेछ। मुख्य समस्या के भने त्यो संस्थागत भएन। एउटा तपाईँले मान्छे आउँदाखेरि चाहिँ ल त्यहाँ चाहिँ चेन्ज भयो भने, अब त्यो मान्छे घट्यो भने त्यो बिग्रिने भयो पछाडि त त्यो कसरी राज्य भयो, त्यो कसरी सिस्टम भयो भने
सही कुरा,
मेसिनको काम त उसले जो आयो पनि त उसले गर्ने त त्यही हो, एउटै हो।
उसको काम त एउटै हो।
तर यहाँ व्यक्ति पछि नै उसले त्यो मेसिन चलाउँदाखेरि त्यो मेसिन नै खोट लाग्छ, त्यो मेसिन नै बिग्रिन्छ भने पछाडि समस्या मेसिनको होइन नि त बाबा। हिजो त्यस्तो पनि हुन्छ कहिलेकाहीँ खराब मेसिनबाट देश सञ्चार। अब हामी सबै मिलेर सबभन्दा राम्रो मेसिन भनेको स्टेट मेसिन यही लिएर आएको होइन त।
हो त,
अब पनि के तपाईँले भन्नु पर्यो यसको ठाउँमा यो मेसिन ल्याउँ भनेर। तर यो निरन्तर अहिलेको 30-40 वर्षको अनुभव, अध्ययन, अनुसन्धानले के बताउँछ भने हाम्रो कार्यक्षमताहरू कमजोर छ। हामीले गरिराखेका जुन तौर तरिका, कोअर्डिनेसनका विषयवस्तु, मेकानिजमलाई चलाउने कुराहरू, अनुगमनका कुराहरू, सबै कुराहरूमा खोट छ। हामीले गलत तरिकाबाट रिसोर्सहरू ट्याप गर्दछौँ, राज्यको पैसा चोर्छौँ, राज्यलाई घाटा लगाउन प्रयत्नहरू गर्दछौँ, राज्यमै काम गर्नेहरूबाट हुन्छ त्यो कुराहरू।
हो त।
अनि राज्य कमजोर उसैले भन्छ नि। त्यस्तो कुराहरूलाई करेक्सन गर्दै जाउँ, हाम्रो देश बन्छ, बन्छ।
Thank you so much.
हाम्रो देशमा क्षमता भएका मान्छेहरू पनि छन्। उनीहरूले त त्यो जहिले पनि झोला बोक्न जाँदैन नि, झोला बोक्नेहरू मात्र चाहेको छ यहाँ सधैँभरि।
हस्, thank you so much, समय दिनुभयो।
अब त्यसमा तपाईँले अघि एउटा कुरा भन्नुभएको छ, अन्तर्राष्ट्रिय केही चलखेलहरूले पनि सधैँभरि असर पार्ने देशहरूमा यो जुन भल्नरेबल देश छ, जुन कमजोर देश छ, त्यहाँ त खेल्न खोज्छ नि त। त्यो खेल एउटा प्लेग्राउन्ड पनि भएको हुन सक्दछ, त्यसमा पनि सचेत हुन जरुरी छ।
Thank you so much sir, समय दिनुभयो, आभार व्यक्त गर्न चाहन्छु यहाँलाई। Thank you so much, thank you so much.
साथी, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो मानवाधिकार कर्मी, प्रबुद्ध व्यक्ति, टिप्पणीकार, राजनीतिक विश्लेषक गौरी प्रधानसँग आज संवाद गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै कार्यक्रमको यो श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 पो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
विगत 3 दशकदेखि अनवरत सेवामा समर्पित सबै उमेर समूहका महिला तथा पुरुषका लागि सटिङ सुटिङ।
विभिन्न ब्रान्डका तयारी पोसाकहरू, नेपाली पोसाक, दौरा सुरुवालदेखि जातीय पोसाकसम्म।
विवाह, व्रतबन्ध अनि सबै प्रकारको शुभ कार्यमा आवश्यक पर्ने तयारी पोसाकका लागि उत्तम tailoring and readymade centre, Maitidevi Chowk, Kathmandu.
Phone number 014433945।